हाम्रो नयाँ घरमा आज क्लिनिङ हुँदैछ, दिदी बहिनी मिलेर चट्ट। अहिले चाहिँ किचन त्यस्तो राम्रोसँग सेटअप चाहिँ भएको छैन, तर पनि एकदमै फराकिलो र
मोमो भन्ने नि खाने।
चिकन मोमो। सोइरह रसुलाई चाहिँ यहाँ क्लिनिङ गरेको। हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to my channel, welcome back to my new day, new vlog. ब्याकग्राउन्डमा चाहिँ रसुलाई देख्न सक्नुहुन्छ। हेलो रसु।
Hi guys.
Rasu चाहिँ यहाँ पोछा लाउँदैछ। हाम्रो नयाँ घरमा आज क्लिनिङ हुँदैछ, दिदी बहिनी मिलेर चट्ट लाएर होइन। जिम गरेर आएँ, भनेपछि रसुले चाहिँ यहाँ क्लिन गर्दैछ। अनि यो पछाडि ग्रिनरी भ्यू पनि छ हाम्रो है। म चाहिँ अहिले सिटिङ रुमबाट स्टार्ट गर्दैछु मेरो भ्लग। जिमबाट आएको हो, अनि हेर्नु यहाँ यस्तो मेसी छ नि त। अनि अहिलेसम्म नि दराज किनेको छैनौँ हामीले, त्यही भएर चाहिँ दराज किनेको छैन। अनि सुटकेसहरू चाहिँ छ नि त राख्नको लागि, सुटकेसमा चाहिँ कपडाहरू छ, अनि बोरा बोरामा कपडाहरू छ क्या, त्यो चाहिँ राख्नको लागि त्यही भएर ठाउँ भएन, because दराज किनेको छैन। अनि डिसाइड गर्दैछौँ कस्तो किन्ने। अहिलेको लागि चाहिँ अलिक सस्तो खाले नै किन्नु पर्ला भनेको के अरे। अनि रसुले चाहिँ किचनमा पोछा लाउँदैछ, किनभने किचनमा चाहिँ त्यो अस्ति नै तेल पोखेको थियो नि त, अनि त्यही भएर। हिजो मेरो भ्लग आएन, सरी फर that होइन। आज चाहिँ भ्लग आउँछ, यो भ्लग फ्रेस भ्लग हुनेवाला छ साथीहरू। अब आज चाहिँ हामी क्लिनिङ गर्दैछौँ, म हजुरलाई ब्याक क्यामेरा देखाउँछु। हामीले चाहिँ किनेको हो यो बाल्टिङ, सर्फ, पोछा, अनि अझ के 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 भयो? Oh my God. Oh my God, तिम्रो फोनमा पानी लाग्यो साथीहरू। यहाँ चाहिँ अन्डा बोइल हुँदैछ है। अनि हामीले किनेको चाहिँ यहाँ छ सबै कोलिनहरू किनेको छौँ, टोइलेट सफा गर्नेहरू यो किनेछौँ, के भन्छ यसलाई, प्याडहरू, नुनहरू, गोलभेडा सोलभेडाहरू पनि किनेछौँ है। केरा छ, प्याज, नुन, खुर्सानी।
आफ्नै घरमा चाहिँ मरि मरि सफा गर्नुपर्छ है गाइस।
मरिमरि सफा गर्नुपर्छ। यस, हो। कति सुहाएको हो रसुलाई त, ओहो my God.
रसले यस्तो तिमी ठाउँमा गर्दैन नि फेरि।
अझै पानी पानी गरेर नि क्लिनिङ गर्दै हुन्छ, किनभने तेल जान कसरी गराउने होला, यो तेल कसरी जुवाउने होला, जुवाउने होला रे, गआउने होला, त्यसलाई गआउने रे। अनि आज चाहिँ यहाँ फर्स्ट टाइम कुकिङ गर्दैछु मैले, अनि हल्का त्यो फर्स्ट टाइम गरेकोहरू सबै यहाँ देखाउँछु नि त। अब कुकिङ त हजुरलाई थाहा छ, मलाई एकदमै मनपर्छ कुकिङहरू गर्न, तर अहिले म चाहिँ I'm into gym अहिले होइन, अलिकति घट्ने प्रयासमा छु नि त। अनि त्यो भएर चाहिँ यसो चिल्लो पिरो त्यस्तो चाहिँ खाँदिनँ, अनि बनाउँदिनँ नि बनाउँदिनँ। अनि भात चाहिँ आज हामीले घरबाट नखाइकन डाइरेक्ट जिम गएको थियौँ, अनि जिममै खायौँ डाइटहरू। सो यहाँ चाहिँ अब अन्डा बोइल गर्दैछु, let's see है त के बनाउँछौँ हामीले होइन। अनि त्यही हो, बिहान बेलुका भात खानु भन्ने खालको रसले, किनभने अब रसु छ जिम जोइन गरेको छ रसले, म पनि जिम जोइन गरिरहेको छु होइन। खाना चाहिँ वान टाइम मात्रै खाँदा नि हुन्छ, तर म चाहिँ सोचिरहेको छु अलि दिन खाना नखानु पर्ला, भात नखानु पर्ला सोचेको कि, किनभने मेरो बर्थडे आउनु लाग्छ, बर्थडेभन्दा अगाडि त हल्का स्लिम हुनु पऱ्यो नि भनेको होइन। तर let's see मेरो सोचाइ कतासम्म सीमित हुन्छ भनेर। रसुले उता साइड बाई साइड यता पुस्छ, अनि म चाहिँ यता यता क्लिनिङहरू गर्छु भनेको। अनि त्यसपछि चाहिँ आज हामी भयो भने दराज फाइनल गर्न जान्छौँ। दराज फाइनल भएपछि चाहिँ चिटिक्क हुन्छ क्या, बल्ल यो पोकापोकी हुँदैन, अनि बल्ल अलिक खाली खाली जस्तो देख्छ। हो, अलिअलि अझै पानी हुने तरिकाले यसो गर्ने, अनि एकछिन सुकाउने क्या, कस्तो हुन्छ। यहाँ हाम्रो मम्मीको फोटो छ है, मम्मीको फोटो दुइटा छ, उता पनि छ, यहाँ पनि राखेको छौँ हामीले। सबै सामानहरू यस्तो छ है, मिलाउन छ क्या, किनभने यहाँ राख्नुको रिजन भित्र टेबलहरू अनि मेकअप टेबलहरू छैन नि त, अनि त्यो भएर कस्तो यो पर्फ्युमहरू चाहिँ राखेको छौँ। यो हाम्रो पर्फ्युम, फेभरेट पर्फ्युम हो, रसुको एउटा हो, मेरो एउटा हो। यस्तो मिठो बास्ना आउँछ नि यो। ल गाइज, म चाहिँ यहाँ ध्रुवको सुटकेस हेर्दैछु होइन। अनि ध्रुवको यति धेरै लुगाहरू धुन छ, यो सबै लन्ड्रीमा राखिदिने हो। अनि यहाँ यो मेरो के भन्छ ट्रेकिङको ब्यागमा चाहिँ फुल भइसक्यो, अझै यत्रो बाँकी छ। अनि म चाहिँ यहाँ यसरी फिगर आउट गर्दैछु कुन कुन अझै धुन छ भनेर चाहिँ हेर्दैछु होइन। किनभने ध्रुवले चाहिँ एभ्री टाइम नेपाल आउँदाखेरि चाहिँ यहीँ सामानहरू छोड्छ, सो that next time आउँदाखेरि चाहिँ धेरै ल्याउन नपरोस् भनेर। फेरि फेरि नेक्स्ट टाइम आउँदाखेरि धेरै नै ल्याएको हुन्छ, फेरि सोध्छ। घरमा यस्तै एउटा सुटकेस छ, अनि यो पनि अझै एउटा सुटकेस हो। अनि अझै यसमा पनि छ, यो चाइनामा किनेको वाला ब्यागमा पनि छ उसको विन्टरको लुगा छ त्यहाँ। ओ my God. अनि रसुले चाहिँ बाहिर माझ्दैछ भाँडा। यो सबै ट्राउजरहरू, टी सर्टहरू यो सबै समरमा लाउने हो उसको, त्यो भएर धोइदिनुपर्छ। किनभने अब नेपालमा समर आयो नि त, लास्ट समरमा राखेकोहरू सबै धुन रहेछ। लु मेरो बेबो क्लिफमा बन्जी जम्पिङ गरेको वाला सर्टिफिकेट यहीँ रहेछ, बर्थडेको दिनमा गरेको थियो। So brave enough, brave enough, you know, brave, brave, brave. यो पनि धुने हो कि होइन? यो कहिले लगाएको थिएँ कि लगाएको थिएन है। सबै लन्ड्रीमा दिनु पऱ्यो। यो त लगाएको छैन क्या हो टी सर्ट, यो पनि लगाएको छैन क्या हो। गाइज, अहिले चाहिँ हामी किचनमा छौँ र भाँडा माझ्दैछ। म चाहिँ कुक गर्न लागेको छु होइन। अनि अहिले चाहिँ किचन त्यस्तो राम्रोसँग सेटअप चाहिँ भएको छैन, तर पनि एकदमै फराकिलो र राम्रो छ क्या, कम्फर्टेबल छ भाँडा माझ्न पनि, पकाउन पनि। अनि रोक्न म हजुरहरूलाई देखाउँछु किचनमा चाहिँ खास यो चाहिँ हामीले चेन्ज गर्नुपर्ने रहेछ होइन। यो चाहिँ यस्तो बिग्रेको छ, त्यही भएर अब इलेक्ट्रिसिटी हाम्रो उता मतिना बनाएको इलेक्ट्रिसिटी दाइलाई बोलाएर यो चाहिँ चेन्ज गर्नुपर्ने छ होइन। अनि बल्ल यहाँ चाहिँ राइस कुकरहरू राख्न मिल्छ। यहाँ एयर फ्रायर त राखेको छु होइन, तर यहाँ चाहिँ राइस कुकर राखेर पनि अन गर्न मिल्दैन। सो अहिलेको लागि चाहिँ यो मैले ब्ल्याक कलरको टेबल छ होइन, अनि यसमा चाहिँ यो इन्डक्सन चुलो राखेको छु। अब इन्डक्सन चुलोमा चाहिँ म बनाउन लागेको छु। अन्डा बोइल गरिसक्यो। आज चाहिँ म बनाउनेवाला छु अन्डा करी विथ भात हो। राइस चाहिँ हल्का थोडा मात्रै हाल्छु म चाहिँ, अनि रसले चाहिँ खान्छ होइन। एकदमै सिम्पल रेसिपीसँग अब हजुरलाई म भन्छु मैले कसरी अन्डा करी बनाउँछु होइन। त्योभन्दा अगाडि गोलभेडा सोलभेडा पनि काट्नुपर्ने हो है। गाइस, म अब आलु तासेर हजुरसँग भेट्छु। अन्डा हल्का फ्राई हुन दिन्छु, ब्राउन ब्राउन कलरको भएपछि निकालिदिन्छु। त्यो तेलको छर्का नखा क्या, ए छिर्का नखा, त्यो भएर। मैले पहिला कहिले पनि इन्डक्सन चुलोमा बनाएको थिएन। पछि त्यो हामीले उता सानो फ्ल्याट हेर्ने बेलाबाट चाहिँ बनाउन सुरु गरेको, किनभने त्यहाँ चाहिँ ग्यास त छ तर ग्यास चाहिँ जोडेको छैन कि है, हामीलाई आफूले पनि जोड्न आएन। अनि त्यो के के को यस्तो त्यो रिङवाला घुसाउनेवाला त्यो पनि गर्न आएन। अनि यो ग्यास चाहिँ छ अब है, तर यो चाहिँ फेरि अब ग्यास पनि पाउँछ कि पाउँदैन थाहा छैन नि, त्यही भएर why not induction चुलो भनेर चाहिँ इन्डक्सनबाट सजिलो भयो है पकाउन। तर अन्डा फ्राई भयो, यत्तिको फ्राई भयो है। ल हेर्नु, अन्डा फ्राई गर्नु चाहिँ अप्सनल हो, अब कसैले अन्डा फ्राई गर्नुहुन्छ कसैले चाहिँ गर्दैन है, गरेको चाहिँ राम्रो। त्यसपछि म हाल्नेवाला छु यो काटेको आलु। गोलभेडालाई वास गरेर आउँछु है म। गाइज, मैले चाहिँ यहाँ प्याज पनि हालेँ है, आलु फ्राई हुँदैछ अनि प्याज हालेँ। अब चाहिँ एकछिनमा म गोलभेडा हाल्छु। ढाड दुखिरहेको जिम गरेर किन ढाड दुखेर आज ढाड पनि गरेको होइन, खुट्टा पनि दुखेछ, खुट्टा पनि गरेको होइन, ज्यानै दुखेछ क्या, एकदम ज्यान दुखेर हो।
तिम्रो त अटोमै रहेछ तिम्रो त।
आज मैले जस्ट कार्डियो मात्रै गर्नुको रिजन
त्यो एक दिन त्यो अलिकति सोल्डर गरेको त सेम सेम गरेको त।
प्लिज है। नुन फिल्टर गर्नुपर्ने हुन्छ साथीहरू, हामीले यसरी यहाँ हाम्रो कुन गीत गेस गर्नु, हाम्रो रसले कुन गीत सिकेको, कुन गीतमा डान्स गर्दैछ रसले? सबै कन्ठ भइसक्यो, मैले सिकाइदिएको रसले। जान तेरी ले लेगी, इमान तेरा ले लेगी। सो गाइज, अब यहाँ प्याज पनि चरचर फ्राई हुँदैछ है, त्यो गोलभेडा। त्यसपछि हजुरले स्वाद अनुसारको नुन खुर्सानी हाल्नुहोला। मैले चाहिँ स्वाद अनुसारको नुन खुर्सानी हालिसकेँ अनि अलिकति पानी हालेर यसलाई अलिक उम्लिन दिएको छु कि सो that गोलभेडा अलिक प्ल्यात्त होस् भनेर है। ढाड दुखेछ साथीहरू, बुढी भइयो के गर्नु, ढाड दुखेछ, बुढी भइयो। यहाँ पानी हाल्दैछु होइन, धेरै बनाउँदिनँ सो किनभने रसु र मलाई पुग्ने मात्रै गर्छु। अब चाहिँ यो अघि फ्राई गरेको अन्डा सबै हाल्छु। अलिअलि यो झोल सुकाउँछु। पाक्यो, दाल छैन नि त, एउटा भात र यो अन्डा करी मात्रै हो क्या। रेडी भयो हाम्रो अन्डा करी। अन्डा करी सिम्पल रेसिपी थियो यो चाहिँ, जुन चाहिँ लाइक एकदमै भोक लागेको छ भने होइन छिटो छिटो बनाउन सजिलो हुन्छ नि त। एन्ड आजको मेरो आउटफिट, I'm wearing यो मतिनाको टी। यसमा पनि अफर छ हाम्रो। सो यो स्क्रिनसट गरेर हजुरले मतिनामा पठाउन सक्नुहुन्छ। एकदमै यो चाहिँ मोर देन 80 प्लस, 90 प्लसलाई नै अट्छ कि, एकदमै स्ट्रेची छ होइन। यो भित्रको मेटेरियल पनि यस्तोवाला छ, पातलो फ्लिस टाइप्सको। समरलाई नै हुन्छ, विन्टरलाई नै हुन्छ। म चाहिँ यो जिम गर्दाखेरि लगाउन एकदमै कम्फोर्टेबल लाग्छ क्या। ल हेर्नु न, सो स्ट्रेची पनि छ, यस्तो भुवा नि उठ्दैन, राम्रो छ। डिजाइन ब्ल्याक एन्ड व्हाइट भएर क्या। Wow, body fitted. So guys, हाम्रो यो सिम्पल अन्डा करी रेडी भइसक्यो। Look at this. हाम्रो भात पनि पाक्यो। यो जस्ट एक कप मात्रै बसालेको मैले। गाइज, हाम्रो खाना चाहिँ रेडी भइसक्यो। यो धेरै चाहिँ रसुको हो अनि थोरै चाहिँ मेरो है, किनभने धेरै चाहिँ भात म आजकल खाँदिनँ, त्यही भएर। ओ, कस्तो मिठो देखिरहेको सबै। वाह, ओ रसुले यहाँ कुर्सी ल्याउँदैछ, यहाँ किचनमा बसेर खान्छौँ आज हामी भनेर, किन उतातिर फोहोर किन गर्नु भनेर क्या। ल, let's start. खाऊँ है त गाइज, खाऊँ है त। यसरी गर्न भयो कस्तो भयो
ल,
कस्तो भयो? ठ्याक्क पुग्यो होइन राइस सबै एक एक।
खतरा छ लक्ष्मी, खतरा। नखाइके।
नखाइकन, नखाइकन खतरा।
स्मेल मिठो छ। खै तिम्रो अन्डा ए?
छ नि, मलाई दुइटा, मलाई तिनवटा। भात पुग्यो होला, ठिक छ। पुग्यो।
अझ हात धोएर न।
मिठो।
काँक्रो छैन है?
काँक्रो छ, हिजो खाएको नि त। काँक्रो किनेर आउनु सोचिरहेको थिएँ, तर त्यो बिग मार्टमा त लोकल खाने छैन क्या। तर त्यो लाइनमा चाहिँ छ त्यो। कस्तो राम्रो लाग्यो यहाँ पनि हेर्न। हो, उज्यालो पछाडिको ग्रिनरी भयो त। त्यहाँ त छ ग्रिनरी।
तातो है?
भर्खर पाएको तातो त।
भात केमा पकाएको त?
उयो राइस कुकरमा। हिजो टिफिनमा भात खाएको थियौँ। हिजो टिफिनमा भात खाएको थियौँ हामीले। हिजो चाहिँ घरबाट खाना ल्याएको थियौँ। म चाहिँ यही वान टाइम मात्रै हो खाना। रसले पनि बेलुका नि खान्छ। त्यसपछि के खाने? यो हेल्दी खानुपर्छ। ए, म त खाने मान्छेले के खाएर घट्ने, के खाएर मोटाउने, मतलब क्या, ए के खाएर घट्ने, के खाएर घट्ने, अब के खाने होला सोच्नु आउँदो रहेछ।
जहिले बेलुका के खाने भन्छ, बिहानै चुप्प लागेर बस्नु, भोक लागेपछि बल्ल सोच कि के खाने भनेर। जहिले के खाने कि चिट डे गरेको छैन मैले यति दिनमा, मोमो खाएको छैन, मात्र खाना के छ जिन्दगी।
खाना के हो कि फेरि त्यही हो त। अब फुड लभरलाई मनपर्छ कि, ए त्यस्तो हुन्छ कि guys, you can also relate to me, I know that.
Momo भन्ने नि खाने। चिकन मोमो।
चिकन मोमो खान्छु तर म एक दिन येल्लो भात चाहिँ खाँदिनँ है। यो येल्लो भात एउटा अन्डाको खायो, अब अर्को खानु।
भेज खाऊ कि भेज मोमो?
मोमो त मोमो हो नि, त्यो चिकनले त होइन, त्यो आँटा हो, त्यो अर्को पिठोको हो कि आँटाको के को हुन्छ नि, त्यही भएर हो नि त खाना नहुने मोमो त। त्यहाँ त कुनै बोसोहरू राखेको हुन्छ नि त, नत्र चाहिँ चिकन ब्रेस्टको मात्रै किमा गरेर।
चिनमा गर्ने, यस्तो गर्ने, अनि अर्को प्लेटमा राख्ने अनि
झोला हालिदिउँ तँलाई? प्याउनु पर्छ यो। यता खान्छु भने चाहिँ। झोला कति सुकाएको। सबै खाइदेऊ। फोन बजेको होला मैले सुनेको चाहिँ होइन।
साइलेन्टमा।
बाइचान्स साइलेन्टमा भइदियो भनेर। मिठो भयो। चिसो पानी अब एउटा चिसो पानी खानु।
अर्को चिकन धेरै
सो गाइज, यो भ्लग म यतितिर एन्ड गर्न चाहन्छु। एकदमै सर्ट एन्ड स्विट भयो। अनि त्यो अब एकछिनपछितिर हामी अब फर्निचर हन्टिङको लागि जान्छौँ होला, लाइक एउटा एउटा सामानहरू ल्याउँछौँ अनि दराज चाहिँ आज फाइनल गर्छौँ, किनभने दराज फाइनल भयो भने बल्ल यो सुटकेसको कपडाहरू अलि राख्नु मिल्छ कि है। सुनेर न पोका पोकी। अनि या त्यही हो, आज हामी यहाँ किचनमा बसेर खायौँ हेर्नु। यो भ्लग म यतितिर एन्ड गर्छु। अब रसुले चाहिँ भात खान्छ आनन्दले होइन, मैले त थोरै थियो नि त, त्यो भएर मैले त छिटो छिटो गम गम खाइहालेँ। सो या पेट पनि फुल्यो अब त। अनि मैले अघि नै भन्थेँ नि मेरो ढाड किन दुखेछ, ढाड दुख्यो ढाड दुख्यो भनेर। मैले हिजो डेड लिफ्ट गरेको थिएँ, त्यही भएर दुखेको। डेड लिफ्ट गरेको भोलिपल्ट डेन्जर दुख्छ भने नेक्स्ट टाइमबाट चाहिँ बेल्ट लगाएर गर्नु पर्ला जस्तो छ मैले है। Okay guys, bye, see you tomorrow, see you मेरो भोलिको भिडियोमा। Thank you so much for watching. Love you all. Bye.